साथीहरू, म चाहिँ धेरै वर्षपछि चाहिँ गाउँमा आफ्नो जन्म ठाउँमा चाहिँ नयाँ वर्ष मनाउन जाँदैछु है। है साथी हो, हामी पनि यसरी पहिला पत्थर बोक्थ्यौँ यसरी डोकोमा, अहिले यसरी बोकेको देख्दा त पुरानो याद आयो मेरो। हेलो हेलो गाइजहरू, म चाहिँ अहिले यहाँ म जन्म घरमा आएको छु होइन। यहाँ चाहिँ एकदम बबाल आलु पोलेर खाँदैछु म। यसरी अर्ग्यानिक आलु पोलेर खाँदैछु, अर्ग्यानिक राँगाको मासु, मुर्राको मासु, अनि विशेष गरेर अर्ग्यानिक माछ के भन्छ यो पा, यो चाहिँ एकदम विशेष दबाई हो होइन। यसलाई चाहिँ भोलि व्यवस्था गर्नुपर्छ जस्तो छ। यहाँ मेरो भाउजू हुनुहुन्छ, यहाँ पाहुनाहरू हुनुहुन्छ, अनि यहाँ ज्वाइँ गमक्कै परेर यहाँ रक्सी खाँदै हाम्रो दाजु जेठा दाई गमक्कै परेर रम खानु हुँदो रहेछ। यहाँ दाजु त बिरामी हुन्छ भन्ने सुनेको थिएँ त, रम खाँदा खानु हुँदैछ दाजु त। यहाँ हामी पहिला मही पार्थ्यौँ घर्रा घुर्रा मदानी गर्दै। अनि यो यस्तो यो भर्याङ यहाँ पहिलाको जस्ताको तस्तै रहेछ गाइजहरू। यो भर्याङबाट म धेरै पटक लडेको छु। मिठो पकाऊ है कान्छी, मिठो मिठो एकदम खाउँ खाउँ लाग्ने पकाउने फेरि। म चाहिँ आलु पोलेर खाँदैछु झ्याप्पै।
हरियो प्याज लाम के प्याज।
ल है साथी, हेर्नुहोस् है, म चाहिँ यहाँ जन्म घरमा फाक्साको मासु पकाउँदैछु, अर्ग्यानिक सुँगुरको मासु होइन, एकदमै राम्रो। तपाईँहरू पनि आउनुहोस् है, आज चखेवा महोत्सव छ, अर्ग्यानिक खानेकुराहरू। मलाई यहाँ आगोले पनि पोलो, यहाँ पा, यो पा पनि खानुपर्ने छ होइन। यो चाहिँ कति दबाई हो नि त, अन्डा पनि रहेछ हेर्नु त कस्तो राम्रो, खानुपर्छ अरे भरे भुटेर। अर्ग्यानिक चिजहरू खानु पाइन्छ हाम्रो भोजपुरमा। आज 1 गते नयाँ वर्षको शुभकामना साथसाथै हामी चाहिँ यहाँ चखेवा महोत्सवमा जाँदैछौँ है। हेलो नमस्ते सबैजनालाई नयाँ वर्षको शुभकामना। यहाँ चाहिँ हाम्रो चखेवा टेम्केमा चाहिँ कृषि तथा सांस्कृतिक महोत्सव 3 दिने महोत्सव लागेको छ। हामी पनि आएको छौँ। यस्तो छ यहाँ महोत्सवको हालत। हेर्नुहोस् है ल साथीहरू, एकदम राम्रो। यो हाम्रो पहिलोचोटि हो है दाजु। ल नमस्कार। यो महोत्सवको बारेमा केही भनिदिनु न दाजु, दुई तिन शब्दहरू।
मलाई त धेरै राम्रो थाहा छैन, तर अब यो ट्याम्केमा यो सांस्कृतिक महोत्सवको रूपमा अब साथीहरूले गर्नुभएको, अब म आफू यही ठाउँको भए पनि आफू बाहिर भएकोले त्यति धेरै थाहै नहुने कि आफै पाहुना जस्तो भएको छ।
हजुर,
यद्यपि अब म्युजिकल्ली अब प्रस्तुति पनि हुने, आफ्नो गाउँ पनि हामी आएका छौँ। अब रोटेपिङ आफैमा हेर्दा कस्तो है, रोटेपिङ देख्न पाइराखेको छ।
पहिलाको यो लोप हुँदै गएको हो होइन।
अब भनेको अहिले हाम्रो नयाँ चाहिँ नि यो चाहिँ पुरानो आफ्नो संस्कृतिलाई परम्परालाई जोगाउनु पर्छ भन्ने पनि होला भनेर यस्तो यस्तो चिजहरूलाई पनि याद हुन्छ। त्यसो अब धेरै रमाइलो। अब समितासँग पनि भेटघाट भयो।
हुन्छ, Thank you दाइ, धेरै वर्षपछि भेट भयो हाम्रो पनि। भाउजू आउनुहोस्, जाउँ लु लागौँ तल।
ए
ए नमस्ते ज्वाइँ।
अध्यक्षहरू।
ल लु जाउँ जाउँ। अहिलेको मान्छेहरू कोही चिनिँदैन होइन। यसरी हामी चाहिँ हिँड्दैछौँ मेलामा महोत्सवमा। मेरो बुढो चाहिँ पार हिँड्नु नजान्ने मान्छे हो, रै पनि हिँड्नु हुँदैछ लख लख। यहाँनिर यस्तो छ महोत्सवमा।
के पानीपुरी? हामीलाई पनि 30को बनाइदिनु न बुनु।
यहाँ चाहिँ पानीपुरी मेला। ल महोत्सवको झनक रनकहरू यसरी नै बढिरहेको रहेछ, यस्तो छ। ल महोत्सवमा अर्ग्यानिक लोकल खानेकुराहरू मात्रै छ है साथीहरू। होइन, मैले ज्याकेट राख्नु भनेर हो फुपू। नरेश दाई झापाबाट आएको हो म चाहिँ होइन। तपाईँ युकेदेखि आइसक्नु हो कि कहाँदेखि पो हो? सिङ्गापुर कि युके हो? तपाईँ कहाँ हुनुहुन्छ हौ? यहाँ यसरी ढुङ्गामा मासु पोलेर खाँदैछ।
स्याम्पल निकाल्छु ल म।
हुन्छ।
ल यो चाहिँ तपाईँको युट्युबमा जाने भयो है, मजाले गजबले खाने होइन। यहाँ तल चाहिँ स्टेज छ साथी हो, भरे कलाकारहरू आउनु हुँदैछ, थुप्रोजना कलाकारहरू आउनु हुँदैछ है। यो गाउँघरको मेला हाम्रो चाहिँ यो फर्स्टचोटि हो लगाएको यसरी। कस्तो लाग्दैछ राजन सर तपाईँलाई? कस्तो हुँदैछ? रमाइलो लाग्यो गाउँघरको होइन। यहाँ रहेछ सकिला एवे राईको दोकान चाहिँ यहाँनिर है साथीहरू।
सकिला होइन, यता हो, यता दोकाने।
दोकाने चाहिँ यता।
म चाहिँ छेउमा बसेर यो हो, मेरो चाहिँ यो हो।
ल यो हामी पनि लगाइहालौँ एउटा अरे।
बोहनी गरिहाल।
बोनी नलगाइ लगाएको तिमी। ह्याप्पी न्यु इयर सबैजनालाई। मोमो
आउनु भएको छ हाम्रो।
तिम्माबाट आउनुभएको तपाईँहरू? ओ my God. Organic चुलामा अर्ग्यानिक मासु पोलाइ। दिदी यहाँ राजकुमार। यहाँनिर चाहिँ यो चाहिँ लोप हुँदै गएको यो पिङ, यसलाई चाहिँ लिङ्गे पिङ, लिङ्गे पिङ होइन काका यो? ए रोटे पिङ, रोटे पिङ भन्छ साथीहरू होइन। यहाँ चाहिँ हाम्रो यो चखिवा महोत्सवमा यस्तो रमाइलो छ, डाँडाकाँडाहरू यसरी मान्छे भव्य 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 यति धेरै बाजा गाजा साथ आइरहेको छन्। कोमा कस्तो हुँदैछ? हाम्रो कोमा रमाइलो के, साह्रै रमाइलो। हर्का सामाङको चाहिँ जहीँ पनि चर्चा होइन कोमा? ल सबैजनालाई बधाई छ, बजाउनु भयो राम्रो,
फेरि हजुरबा,
फेरि बजाउनुहोस्।
फेरि यता बिस्तारै।
चाहिँ आज हामी बोजू नातिनी भेटेर मेलामा रमाइलो। लु नाच्नु नाच्नु। हाम्रो चखेवा महोत्सवमा यसरी बिक्री गर्न राखिएको छ। कुर्मीहरू भन्छ यसलाई चाहिँ, यो चाहिँ राईहरूले लगाउने सबै।
हो बुन्छ त हो।
यसको दाम चाहिँ कति हो यो? 150 हो।
ठुलिन त यो अलिक ठुल्ठुलो चाहिँ ठिक्क माला लाउनुलाई चाहिँ।
ल है अलिकति ल। ल है साथी हो, भोसुरे खुकुरी आएछ
केन्द्रीय सदस्य।
ल यहाँ चाहिँ रारी।
रारी व्यवसायमा एकदम।
ल हेर्नुहोस् है साथी, यो चाहिँ मैले दुईवटा किने, किनभने मलाई यहाँ चाबी झुन्डाउनको लागि हो यो मैले।
कुमार राईज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हार्दिक अनुरोध गर्दै यति बेला नेपाली सर अगाडि बढ्न चाहन्छौँ, किनभने समय निकै निकै पछाडि समयले हामीलाई धकेलिरहेको छ।
टेम्के डाँडा।
यति बेला जनता समाजवादी पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि यस स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यसैगरी नेकपा एकीकृत समाजवादीका प्रमुख तथा प्रतिनिधिज्यूलाई सचिव ममी
यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
भोजपुरको युवा नेता, प्रभावशाली नेता र केही गरौँ भन्ने आँट भएका नेता श्री हाम्रा भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आलेज्यूलाई अतिथि आसन। उत्तरी क्षेत्रतर्फ लाग्न चाहन्छौँ। स्वानन्द नगरपालिकाका मेयर श्री सुरेन्द्र उदासज्यूलाई पनि अतिथि आसन ग्रहणका निमित्त।
कर्म घर भएकी, जन्मनी चाहिँ उहाँ षडानन्द नगरपालिकामा जन्मनु भएकी कवि।
काठमाडौँदेखि
एकदमै हावा चलिरहेको
र भोजपुरको धेरै ठाउँबाट, दिक्तेलबाट यस महोत्सवलाई महोत्सव जस्तो बनाउनको लागि।
त्यो पाहाडमा बस्यो भने यस्तो खानु पाइन्छ यो किम पैयुँ। पहिला हामी कम्ता खाँदैन थियौँ हेर्नु त साथीहरू। यस्तो यस्तो अर्ग्यानिक चिजहरू जडीबुटीहरू खाएरै होला अहिले पनि ज्यान चाहिँ एकदम राम्रो छ क्या। हेर्नुहोस् म जन्मेको घर यहाँ यस्तो छ।
अरे के हो राजन सर, ससुरालीमा आएर मग्न के खाँदैछ? यो खाएको छ यस्तो, यो खानु न।
अहिले खाँदैन पानी।
ए, यहाँ म जन्मेको घरै साथी हो। ल हेर्नुहोस्, कुकुर, ओइ कुकुर जाने पनिरको दाना खाँदै साथी। यसरी पहिला पहिला कम्ता काम गर्दैनथ्यौँ, तल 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 उयो बारीतिर सबै खनखान गरेको। मकै झार्ने है साथी, हेर्नुहोस् त मकै, अर्ग्यानिक मकै होइन, यस्तोमा राख्ने गरेको छ। यो चाहिँ म झापामा गएर भुटेर खाने मकै हो। यसरी के गर्नु साथी हो, अब परदेशी भइयो, मकै अब केलाइन्छ खाइन्छ यसरी भुटेर कम त मिठो हुँदैन फेरि अर्ग्यानिक मकै।
कति रुपियाँ धार्ने हो मा कान्छा यो मासु?
800 रुपियाँ झार्ने होइन भाइ, कसरी झार्ने? 800 रुपियाँ झार्ने।
कति धार्ने बेचियो कान्छा?
यो 1 केजी हो, 1 केजी।
चखिया महोत्सवमा आएर कान्छाको व्यापार सप्रेको छ।
एकदम राम्रो भएको छ है, आउनुहोस् है तपाईँहरू।
एकदम राम्रो। यहाँ ग्राहकहरू आमामामा, ग्राहकहरू धेरै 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 धेरै।
दामी दामी।